नमस्कार, स्वागत छ।
हस्, धन्यवाद छ यहाँहरू सबैलाई।
आज यहाँ तपाईँहरूको इलाकामा आउनुपर्ने कारण खुलाइदिनुहोस् न सर।
यहाँ अहिले हामी चाहिँ किटानी जारी दिनको निम्ति सर्वपक्षीय सर्वदलीय टिम नै यहाँ आइराखेका छौँ। पीडितहरू सबै आइराख्नु भएको छ। यो भाद्र 23 र 24 गते जो ज्न्जी आन्दोलन भयो र मुख्यतः 24 गतेको दिन ज्न्जी आन्दोलनको नाममा अरू व्यक्तिहरूबाट, स्वार्थ समूहहरूबाट जसरी आगजानी र तोडफोड भएको छ, त्यसमा धरानमा भाटभाटेनीमा ठुलो क्षति भएको छ, आगजानी भएको छ। यसै गरिकन यहाँ पूर्व मेयर मनोज कुमार मेनाङ्बोको घरमा पनि क्षति भएको देखियो। पूर्व मेयर, उपमेयर मन्जु भण्डारी, उमेश थापा, सुजेन्द्र गोले, सिर्जना अनि हाम्रो पूर्व मान्य जयकुमार राई लगायतको व्यक्तिको घरहरूमा पनि ठुलो चाहिँ क्षति भएको छ, आगजानी भएको छ, तोडफोड भएको छ। त्यसमा ज्न्जीहरू चाहिँ हामीले देखेका छैनौँ र गैर ज्न्जीहरू, ज्न्जीको नाममा गैर ज्न्जीहरूबाट आगजानी, तोडफोड, चोरी, डकैती भएको कारणले यसको विरुद्धमा किटानी जारी दिनको निम्ति धरानको सबै पक्षहरू बसेर यस प्रकारको अराजकता भइराख्यो भने, यस प्रकारको अराजक प्रवृत्तिले प्रश्रय पायो भने फेरि यहाँका नागरिकहरूले फेरि ठुलो क्षति बेहोर्नुपर्छ, ठुलो जनधनको क्षति हुन्छ। त्यसकारण यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नु हुँदैन, कानुनको कटघरामा, कानुनको दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर अहिले हामी किटानी जारीको निम्ति इलाका प्रहरी कार्यालय यहाँ धरानमा हामी उपस्थित भएका छौँ। अस्तिको दिन मनोज कुमार मेनाङ्बोको तर्फबाट आफ्नो होटलमा जो क्षति भएको थियो र त्यो आगजानीमा चाहिँ सहभागी हुनेहरूको पहिचान गरेर यहाँ जाहेरी दिने काम भएको छ र आज चाहिँ अन्य व्यक्तिहरूको घरमा जो आगजानी र तोडफोड भएको छ उनीहरूको चाहिँ पहिचानसहित यहाँ किटानी दिने काम आज हुन्छ। त्यसको निम्ति यहाँ उपस्थित भइराखेका छौँ।
सर, यो पुरानो दलमाथि चाहिँ बार बार प्रश्न एउटा उठ्थ्यो, ढुङ्गा हान्न सिकायो, रगत बगाउन सिकायो, मुढा हान्न सिकायो, होइन, तोडफोड गर्न सिकायो। तर यो 21औँ शताब्दीको युवाहरूले पनि त्यही ट्रेन्डलाई समातेको देख्छौँ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब ज्न्जीहरू जो वास्तविक ज्न्जीहरूले चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, देश समृद्ध हुनुपर्छ र त्यसको निम्ति यो अहिलेको संविधान त हामी मान्छौँ, तर संविधानभित्रको केही पक्षहरू छन्, त्यसमा शासकीय स्वरूपको सन्दर्भमा चाहिँ अझै जोरदारका साथ उठाउनु भएको थियो। यो संसदीय प्रणाली चाहिँ खारेज गरेर यसको ठाउँमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुनुपर्छ र त्यो प्रधानमन्त्री नै हुनुपर्छ र त्यसको कार्यावधि 4 वर्षको हुनुपर्छ भनेर भनेका थिए। यी कुराहरू जेन्युन थिए, जनताका मुद्दा थिए, जनताको आवाज थिए र यही ढङ्गले शान्तिपूर्ण सङ्घर्षको रूपमा उहाँहरू अगाडि बढ्नु भएको थियो। तर आन्दोलनको अन्तिम अन्तिम 23 गतिको पनि अन्तिम अनि 24 गतिसम्म आइपुग्दाखेरि त त्यहाँ विभिन्न स्वार्थ समूहहरूले ज्न्जीहरूको काँधमा बन्दुक राखेर पड्काए। त्यहाँ देशभित्रका शक्तिहरू पनि देख्यौँ, देश बाहिरका पनि देख्यौँ। त्यसले विभिन्न देशी र विदेशी शक्ति केन्द्रहरूले ज्न्जीहरूलाई गलत ढङ्गले प्रयोग गर्ने कोसिस गरे, ज्न्जीहरूको नाममा चाहिँ आफ्नो स्वार्थ पुरा गरे र तपाईँले भन्नुभयो
सर, यो तपाईँहरूले नि सर नि मुकेश सर नि, तपाईँहरूले आत्मलोचना र आलोचना भन्नुहुन्छ कम्युनिस्टहरूले, होइन?
यसमा
तपाईँहरू आत्मलोचना अब गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको पार्टीको अध्यक्षले कहिले राजीनामा गर्नुहुन्छ?
होइन पार्टीको अध्यक्षको राजीनामाको
शीर्ष नेताहरूले मात्रै राजीनामा गर्ने हो भने चाहिँ यो वितृष्णा छ नि, यो घट्ने थियो नि सर।
हुँदैन
तपाईँले मिडियालाई निराशा बेच्यो भन्नुहुन्छ, तर त्यो निराशाको यो विस्फोट पनि हो नि, होइन सर?
होइन, एउटा त हो। अब अहिलेको राज्य, अहिलेको सरकार, अहिलेका राजनीतिक दलहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् होलान्। त्यसमा केही जनतामा एउटा वितृष्णा, आक्रोश त स्वाभाविक रूपमा थियो।
तपाईँलाई एकछिन मन्जु मेमले बोलाउँदैछ त्यहाँ, त्यो लेखन दास उसमा क्या आइदिनु नि ल।
यसले हामी अलिक द्रुत गतिमा जनताको चाहना र आकाङ्क्षा बमोजिम हिँड्नुपर्छ, कुद्नुपर्छ भन्ने एउटा खबरदारी पक्कै पनि गरेको छ। यो मानेमा हामी यसलाई एउटा खबरदारीको रूपमा लिनुपर्दछ। तर फेरि जो दलहरूले, नेताहरूले यत्रो चाहिँ लडेर लोकतन्त्र स्थापित गरे, 240 वर्षको सामन्ती राजतन्त्र फ्याँके, नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका छन्, यो समावेशी छ, यो उन्नत प्रकृतिको छ। त्यसकारण एउटा घर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घर बनाउने काममा त दलहरूले गरे, नेताहरूले गरेका छन्। यसमा धेरै धेरै जनताको कुर्बानी छ, पसिना छ, बलिदान छ, रगत बगेको छ। यो जनताको बलले बनाएको घर हो।
यसमा तपाईँहरूलाई जस छ क्या सर? जस छ।
अब आन्दोलनले, यो ज्न्जी आन्दोलनले चाहिँ यो घरलाई अझै समृद्ध बनाउने, कुन ढोका बिग्रेको छ त्यसलाई फेर्ने, कुन झ्याल मर्मत गर्नुपर्ने त्यसलाई मर्मत गर्ने भन्ने कुरो हो। तर यहाँ त कस्तो भने ज्न्जी आन्दोलनको नाममा घर नै धन्नै जलाइएन, धन्नै घर भत्काइयो। यो चाहिँ धेरै चाहिँ एउटा खतराको कुरो र यसबाट अहिले हामी बचेका छौँ। संविधान बचेको छ, राष्ट्रपति बचेको छ, फागुन 21 गते निर्वाचन गरेर फ्रेस मेन्डेट लिने कुरो भएको छ, यहाँसम्म ठिकै छ। र अर्को कुरो जे तपाईँले भन्नुभयो, अहिले चाहिँ पुराना दलका अथवा नेताहरूले चाहिँ राजीनामा दिने बित्तिकै हल्लिने कुरो होइन।
एउटा नेता गएर अर्को नेता आउने देखियो नि त। यहाँ जेनजीहरू भनेको त 27 वर्षभन्दा मुनिका होइनन्। 27 वर्षको मान्छे त प्रधानमन्त्री भएन, 25 वर्षको भएन, 24 वर्षको भएन, किन भएन?
सर म यी जोडेँ हजुरलाई सर, यी जोडेँ हजुरलाई नि, हामीले उमेरको कुरा गरेको होइन क्या सर।
एकजना बुढो मान्छेलाई हटाएर हो,
1 2 3 4 को जुन प्रणाली छ नि, यो झन्डै झन्डै माओवादीसँग नै मिल्छ। एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने र चारचोटिभन्दा सांसद नहुने, यो व्यवस्था ल्याउने कि नल्याउने? अब बाँचुन्जेल तपाईँको अध्यक्षता नि अहिलेको ज्न्जीको उमेरभन्दा बुढो होइन त अध्यक्ष भएको।
यो कुरो ठिक छ, एकदम एकदम राइट कुरो, तपाईँले एकदम ठिक क्वेसन गर्नुभयो। अहिले हुनुपर्ने चाहिँ त्यो, अहिले जेनजी आन्दोलन भइसकेपछि जति वार्ता र संवाद भयो नि, कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा भन्दा पनि यो सिस्टमको बारेमा अब दुई पटकभन्दा धेरै प्रधानमन्त्री हुन नपाउने बहस त यो हुनुपर्थ्यो। त्यसको निम्ति संविधान संशोधन गरौँ भन्ने बहस हुनुपर्थ्यो। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, हाम्रो माग यो बहस त यो हुनुपर्थ्यो नि। तर बहस त त्यो भएन नि। सुरु आन्दोलनको प्रारम्भमा यो बहस थियो, हाम्रो इस्यु हाम्रो मुद्दा यो भन्ने थियो। तर जब आन्दोलन चाहिँ अगाडि बढ्दै गएर लास्टमा त वार्ता संवाद हुँदै जाने क्रममा त कसलाई प्रधानमन्त्री बनाउने अनि प्रधानमन्त्री बनाउने कुरामा जङ्गै अड्डा अगाडि झगडा गर्ने, काटाकाट गर्ने, मारामार गर्ने भनेपछि यहाँ पक्कै पनि यो चाहिँ जेनजी आन्दोलनभित्र चाहिँ अरू प्रविधिहरू घुसपेट गरे भन्ने पक्कै देखियो। र गर्दै जाने क्रममा अन्ततगत अब एकजना बुढो मान्छे प्रधानमन्त्रीलाई हटाएर त्योभन्दा अझै बुढो मान्छे बुढी मान्छेलाई प्रधानमन्त्रीमा यो आन्दोलन टुङ्गियो। यो त जेनजीहरूले समीक्षा गर्ने पाटो हो। मेरो अपिल छ जेनजी पुस्तालाई समीक्षा गर्ने पाटो हो। कहाँ चुक्नुभयो तपाईँहरू, कहाँ पुगेन, कसले मिसगाइड गर्यो। त्यसकारण हामी जेनजीहरूको पक्षमा छौँ। जेनजीहरूले सुशासनको कुरो गरे, भ्रष्टाचारको विरुद्धको कुरा गरे र जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको कुरा गरेका छन्। यो मुद्दा अहिले पनि जीवित छ र अहिलेको वार्ता र संवादले यो मुद्दालाई सम्बोधन गरेको छैन।
मुकेशजी नि, हजुरको पार्टीको अध्यक्ष अब कतिचोटि प्रधानमन्त्री भएपछि, अब कति वर्ष अध्यक्ष भएपछि देश बन्छ त सर?
यो आन्दोलनको जगमा टेकेर
तपाईँलाई विश्वास लाग्छ?
यो चाहिँ पार्टीको कुरो, हाम्रो आन्तरिक पार्टीको कुरो, हामी कस्तो पार्टी बनाउने कुरो भन्ने हो।
होइन, तपाईँ युवा भएर भनिदिनु न सर, तपाईँहरू जस्तो युवाले कहिले ठाउँ लिने?
हामीले चाहिँ अब देशको संविधानलाई नै यो एउटा व्यवस्थामा चेन्ज गर्ने कुरो, जस्तै स्थानीय तहमा दुई पटकभन्दा धेरै मेयर उपमेयर बन्न नपाउने व्यवस्था छ। त्यस्तै हामीले प्रदेश र सङ्घमा पनि दुई पटकभन्दा धेरै मुख्यमन्त्री बन्न नपाउने, दुई पटकभन्दा धेरै प्रधानमन्त्री बन्न नपाउने सिस्टम राख्यौँ र जनताबाट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित सङ्घको पनि कार्यकारिणी प्रमुख भइसकेपछि यसले धेरै कुरो हल गर्छ। त्यसले यो मुद्दा अहिले जीवित छ, मरेको छैन, यो मुद्दा अगाडि बढ्छ। तर अहिले जेनजी आन्दोलन जे भयो यसले एउटा खबरदारी गरेको छ र जेनजी आन्दोलनको चाहिँ अन्तिममा गएर चाहिँ प्रतिगामी तत्त्वहरूले आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने कोसिस गरेका छन्। यसमा हामी सचेत हुनैपर्छ र अहिले अझै देशभरि आउँदाखेरि हत्या, हिंसा, तोडफोड, आगजनी यी सबै घटनाक्रमले विभिन्न स्वार्थ समूहले संविधानै सिद्ध्याउने, राष्ट्र नै सिद्ध्याउने वा देशले प्रतिगमनतिर लाने कोसिस गरेको प्रष्टै देखियो।
यो किटानी जागिर चाहिँ सर हर्क साम्पाङ विरुद्ध त होइन नि सर तपाईँहरूको?
तोडफोड आगजनीमा जो जो सहभागी हुनुभएको छ उहाँहरूको विरुद्धमा हो।
यो देश
त्यसमा दलको मान्छे हुन सक्छन्, त्यसमा अब हर्क साम्पाङ त मेयर भयो, उहाँको मान्छे हुन सक्छन्, यहाँ कुनै पनि कसैको पनि मान्छे हुन सक्छ। जो मान्छे तोडफोडमा सहभागी भएको छ, आगजनीमा सरिक भएको छ, उहाँहरूलाई कानुनको दायरामा ल्याइन्छ। त्यो माओवादी केन्द्रको कोही नेता कार्यकर्ता छन् भने पनि उहाँहरू कारवाहीको दायरामा आउनुहुन्छ, एमालेको छन् भने पनि, कङ्ग्रेसका छन् भने पनि, अब हर्क साम्पाङकै छन् भने पनि राज्यले कानुनको दायरामा ल्याउँछ, ल्याउनुपर्छ भन्ने।
यो प्रवृत्ति
पूर्व मेयर र निवर्तमान मेयरले चाहिँ नि उहाँप्रति असाध्यै ठोस प्रमाण हामीले भेटिसकेका छौँ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ, तपाईँलाई के लाग्छ?
अब यहाँको नगर सरकारले पनि यो नगरभित्र जे घटनाहरू घटे यो शान्त हुनुपर्थ्यो। यो त स्वतन्त्र व्यक्तिले मेयर जितेको ठाउँ हो, यहाँ यो शान्त हुनुपर्थ्यो, यो नगरमा सद्भाव हुनुपर्थ्यो। त्यसमा नगर सरकारको आज बैठक बस्दैछ भन्ने मैले थाहा पाएको छु। एउटा धारणा बनाउनै पर्छ। नगर सरकारले पनि यो खालको प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति यहाँको प्रशासनलाई सहयोग गर्नुपर्छ उहाँहरूले पनि, र उहाँहरूको धारणा पनि स्पष्ट हुनुपर्छ। यो घटना कसरी घट्यो, किन यस्तो भयो, यो बारेमा नगर सरकार पनि जवाबदेही हुनैपर्छ, किनकि हामीले निर्वाचित गरेको उहाँहरू जनप्रतिनिधि हो।
जस्तै यो आन्दोलन सुरुवाती माओवादीबाटै भएको, प्रचण्डले बोलिएको कुरोहरू कतिपय तथ्यमा आयो भन्ने कुरोहरू छ। अर्को कुरो भनेको तपाईँले आगजनी गरे व्यक्तिको सम्पदामा त्यो भनेको त माओवादीले जनयुद्धकालमा पनि त त्यस्तै गरिएको, माओवादीका कार्यकर्ताहरूलाई कारवाही नगर्दाखेरिको अवस्थामा यो परिणाम भोगिएको भन्ने कुरोहरू पनि आएर छ।
होइन, मुद्दा चाहिँ
माओवादीले तोडफोड गरिएको, आगजनी गरिएको चाहिँ क्रान्ति, अहिले तोडफोड गरिएको चाहिँ भ्रान्ति भन्ने कुरो पनि उठेर के भन्छ तपाईँ यो विषयमा?
होइन, भ्रष्टाचारको नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ भन्ने कुरो मुद्दा चाहिँ माओवादीको हो। विगतदेखि हामीले उठाउँदै आएको र संविधान लेख्दा पनि फरक मत राखेको हो।
तर यो अहिले जेन्जी मुभमेन्ट भयो नि, जेन्जी आन्दोलनमा त जेन्जीले उठाए, त्यसमा हाम्रो ठिकै छ, शान्तिपूर्ण हो भने ठिक छ भनेको। तर हामी तोडफोडमा आगजनीमा त माओवादी गएन नि, उत्रेको छैन एउटा। दोस्रो कुरो जेन्जीले पनि जिम्मा लिएको छैन नि। जेन्जी आफैले भनेका छन् कि यो हाम्रो तोडफोड गर्ने कार्यक्रम होइन, आगजनी हामी गर्दैनौँ भनेका छन्, आन्दोलनबाट रिटिट भएका छन्। त्यसो हुँदाखेरि पनि अरू तत्त्वहरू घुसपेट गरेर जेन्जीको नाममा चाहिँ तहसनहस गरेका छन्, यो त प्रष्टै देखियो। अर्को कुरो जनयुद्धमा जे भयो त्यो त हामीले जिम्मा लिएका छौँ नि, हामीले जे गऱ्यौँ एउटा घोषित नीति कार्यक्रम अनुसार हामीले जिम्मा लिएका छौँ।
जिम्मा लिएपछि प्रचण्डले 5000को जिम्मा लिए प्रचण्ड जेल जानुपर्छ पर्दैन?
अहिले 5000को कुरो होइन, 5000को कुरो होइन, त्यो त एउटा निरङ्कुश राजतन्त्रसँगको लडाइँ थियो। त्यो त्यति बेला जनयुद्धमा हामी जानुपर्ने बाध्यता थियो। हामीलाई धकेलेर सुरुमा दिलबहादुर रम्तेलको जो हत्या भयो, उनी त एउटा जेन्युन एकदम विद्यार्थी थिए, एकदम यङ थिए, बालकै थिए, उनीमाथि हत्या भयो। हाम्रो नेता कार्यकर्ताको घरहरू तोडफोड भए, प्रशासनबाट राज्यबाट भयो, हामी भाग्नु पर्यो। लास्टमा प्रतिवाद गर्दै जाने क्रममा टिट फर ट्याटमा पुगेको मात्रै हो, हामीले चाहेको त होइन।
यति बेला टिट फर ट्याट भनिरहनु भएको छ, टिट फर ट्याटै त भएको नि यो पालि पनि होइन र? सुरुमा जेन्जी आन्दोलन शान्तिपूर्णै भइरहेको थियो, सरकारले जुन निरङ्कुशता देखायो, गोली हान्यो, त्यस पछाडि यो विद्रोह चर्केको हो होइन? यसरी तोडफोडमा उत्रिएको हो नि त जेन्जी पुस्ताको नाममा घुसपेटियाहरू पनि भयो होला।
अनि त्यसमा त अब 23 गते राज्यबाट सरकारबाट जसरी यो आन्दोलनलाई चाहिँ नियन्त्रण गर्नु पर्थ्यो, शान्तिपूर्ण बनाउनु पर्थ्यो, त्यहाँ केही कमी कमजोरी भएको देखियो। 19 जनाको चाहिँ अब हत्या भयो, त्यो गम्भीर विषय हो, त्यो दुःखद घटना हो। त्यसमा पुलिस प्रशासनभित्र पनि पेनिट्रेसन भएको हो कि भन्ने आशंकाहरू पैदा भइराखेका छन्। त्यसमा पनि राज्यले छानबिन गर्नुपर्छ, सरकारले छानबिन गरिनुपर्छ। र त्यसपछि अब 24 गते त अब दिउँसोसम्म आउँदाखेरि त प्रधानमन्त्रीले राजीनामा दिनै सक्नुभएको थियो। जनताको चाहना आकाङ्क्षा अनुसार, जेन्जीहरूको माग अनुसार केपी ओलीले रिजाइन दिनै सकेपछि पनि फेरि जो निरन्तर त्यो अगाडि बढिराख्ने चाहिँ यो षड्यन्त्रै हो भन्ने देखियो नि त। तर त्यस्तो त भएन नि। जनयुद्धमा त हामी वार्ता गर्न पनि तयार भयौँ, वार्तामा वार्तै गऱ्यौँ, युद्ध विराममा युद्ध विरामै गऱ्यौँ। त्यस कारण यो त त्यस्तो पनि भएन। प्रधानमन्त्रीले राजीनामा दिनै सके, अब वार्ता संवादको ढोका खुलि नै सकेको छ, तर फेरि यतापट्टि आगजनी तोडफोडको काम अगाडि बढी नै राखेको छ। यसले त गम्भीर षड्यन्त्रै देखिन्छ, घुसपेटै देखिन्छ।
मुकेशजी, हिजो हर्क साम्पाङज्यू मेयरज्यूको चाहिँ एउटा स्ट्याटस आएको छ, श्रमदाताहरूलाई छानी छानी जेल चलान गर्ने, हामीमाथि षड्यन्त्र हुँदैछ, तपाईँहरू षड्यन्त्र गर्दै हुनुहुन्छ हो?
त्यस्तो होइन, यहाँ श्रमदाताहरू पनि अब यहाँ अरू कुनै दलका नेता कार्यकर्ताहरू पनि र अरू जो कोही पनि यो शान्तिपूर्ण आन्दोलन, जेन्जीको शान्तिपूर्ण आन्दोलनभित्र घुसपेट गरेर कसै व्यक्तिको या व्यापारिक संस्थाहरू या कसै कुनै पनि भौतिक पूर्वाधारमाथि तोडफोड र आगजनी गर्ने जो कोहीलाई पनि राज्यले कारवाही गर्छ। हर्क साम्पाङज्यू पनि उहाँ नेपालको संविधान अनुसार मेयर हुनुभएको, उहाँ आफैले पनि संविधान मान्नुहुन्छ, संविधान अन्तर्गत बनेका कानुन उहाँले पनि मान्नुपर्छ, उहाँ आफैले कारवाही गर्नुपर्छ। उहाँ असली एउटा धरानको जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हो र नेपालको संविधान अनुसार मेयर भएको हो भने उहाँ आफै नै यदि जो कोही मेरो समर्थक भए पनि वा अरू एबिसिडी जो भए पनि यो आगजनी र तोडफोडमा सहभागी कोही भेटियो भने कारवाही गर्नको निम्ति उहाँ आफै तयार हुनुपर्छ। यो उहाँले आरोप लाउने कुरो होइन, हामीले पनि उहाँले आरोप लाउने कुरो होइन। राज्यले कारवाही गर्छ। हामी पनि जिम्मेदार राजनीतिक दल हौँ, हामीले गैर जिम्मेवारी कुरा गर्नु हुँदैन। हामी पनि हाम्रो पार्टीका नेता कार्यकर्ता कोही सरिक छन् भने हामी पनि त तयार भयौँ नि। किन जेन्जीहरूको त जेन्युन कुरो थियो, शान्तिपूर्ण मुभमेन्टमा हाम्रो कोही साथीहरू गएर त्यसरी अनि तोडफोडमा उत्रेका छन् भने हामी पनि त कारवाही गर्न तयार भएको छौँ। भनेपछि उहाँ तयार किन नहुने? हुनुपर्छ। अनि मात्र सद्भाव कायम हुन्छ, शान्ति कायम हुन्छ, राष्ट्र बच्छ, देश बच्छ।
तपाईँहरूको राजनीतिक प्रतिशोध होइन सर यो?
बिल्कुल छैन। हर्क साम्पाङसँग हामीले राजनीतिक प्रतिशोध किन लिने? उहाँलाई धरानको जनताले 5 वर्षको लागि मेयर चुनि नै सकेको छ। 5 वर्षको उहाँ मेयर हो, उहाँ ढुक्क भएर उहाँले चाहिँ धरानमा शान्ति सुरक्षा कायम गर्ने, सद्भाव कायम गर्ने, विकासलाई अगाडि बढाउने उहाँसँग हाम्रो कुनै प्रतिशोध छैन। उहाँले हट्नु पनि हुन्न, उहाँ नै हो। उहाँसँग प्रतिशोध साध्नुपर्ने केही कारण म केही देख्दिनँ। त्यसपछि अब अर्को चुनावमा जनताले फेरि रुचाए जित्नुहुन्छ, जनताले रुचाएनन् अर्कोले जनताले जिताउँछ। त्यसकारण अहिले चाहिँ यो संसदीय परिपाटी त होइन नि, स्थानीय तहमा त जनताले प्रत्यक्ष चुनेको, 5 वर्षको लागि चुनेको।
उहाँको माइकलाई चाहिँ तपाईँहरूले हतियार बनाइराख्नु भएको छ नि, त्यो किन बनाउनु भएको छ? प्रमाणको रूपमा लिइराख्नु भएको छ माइकलाई।
उहाँको माइक प्रमाण होइन नि, हामीले उहाँको माइकलाई प्रमाण मानेका छैनौँ। उहाँको अभियानमा, श्रम अभियानमा हिँड्ने अभियन्ताहरू चाहिँ त्यो सिसी क्यामेराले देख्यो, त्यो हामीले देखेको होइन। फेसबुकमा आएको छ, सामाजिक सञ्जालमा आएको छ, प्रत्यक्ष भिडियो नै छ। ती मान्छेहरूलाई तपाईँ नै भन्नुहोस् न, ती मान्छे को हुन् त? एबिसिडी जोसुकै हुन्न।
हामीले अब हर्क साम्पाङको मान्छे भनेर चिन्दैनौँ क्या हामीले, अब यो पार्टी त्यो पार्टीको भनेर हामी चिन्दैनौँ। हत्या हिंसामा अथवा तोडफोडमा आगजनीमा को को सरिक छन् उनीहरूमाथि कारवाही हुन्छ, राज्यले गर्नुपर्छ।
हस्, thank you sir.
हस्, thank you, धन्यवाद यहाँहरू सबै।